कि सर यसो हेर्दाखेरि तल गएर फेरि माथि आउनु भएको जस्तो लाग्यो।
होइन, म यहाँबाट बाहिर निक्लिएको थिएँ, एउटा काम परेर बाहिर निक्लिएको थिएँ, त्यही भएर त्यस्तो लाग्यो होला तपाईँलाई।
रुम त के हो सर, आज बिहान शान्त, एकदम शान्तसित बसिया छ, कोही पनि बोल्नु भएको छैन, गफहरू पनि केही निस्केको छैन। आज किन यस्तो शान्त भएको होला? कतै कतारी राजा आएर शान्त भयो कि अरू नै कारणले हो कि? यस्तो शान्त त राजु सरले समाचार पढिसकेपछि कसरी हक्कान्यौँ, कुन बेला हक्कान्यौँ भन्ने मान्छेहरू आतुर हुन्थे अनि माथि आएर हक्कानी गर्नुहुन्थ्यो। आज त एकदम शान्त छ, के भएर होला सर यस्तो?
खोइ एउटा छ नि, ठुलो आँधीबेरी आउनुभन्दा अगाडि चाहिँ वातावरण एउटा शान्त देखिन्छ भने जस्तो है। अब दिपेन्द्रजीले आजबाट फाइनेन्समा मुभ आउँछ, उठ्छ उठ्छ, उठ्दै नउडे पनि उहाँको भाषामा उठ्छ भने नि अब आजबाट फाइनेन्समा मुभ आउँछ, फाइनेन्स चल्छ आजबाट राम्रैसँग भनेर भन्नुभएको छ। अनि त्यही भएर त्यसैको प्रतीक्षा मान्छे चाहिँ शान्त भएर बसेका हुन् कि।
होइन आरबी सर, फाइनेन्स नचले कहिले छ र? चल्नुको अर्थ यो होइन कि माथि जानु मात्रै चल्नु, तल जानु चाहिँ नचल्नु होइन। तल चल्न त चलेकै छ नि सर, कहिले तल गएर चल्छ, कहिले माथि गएर चल्छ। अब तल गएर नि चलेकै थियो, अब माथि गएर नि चलेकै थियो, जाने चाहिँ कता भन्ने भएछ? तल जाने हो कि साइडमा जाने हो कि माथि जाने हो, कुरो त्यो मात्रै भयो।
दिपेन्द्रजीको अनुसार माथि नै जान्छ भन्ने छ। आज बिहान त 3 बजेसम्म दिपेन्द्रजी हुनुहुन्थ्यो। म 3 बजे एउटा कहाँ बिउजी छु यहाँ, अनि बिउजेर यसो त्यही क्लब हाउसमा यसो हेर्दा त त्यो पहिलाको रुम बन्द भयो, बन्द भएको छ। अर्को रुममा त दिपेन्द्रजी 3 बजेसम्म हुनुहुन्थ्यो होला आज बिहान।
आज म पनि बिउजेको है, झगडा परिरहेको रहेछ।
हो र?
कुनमा बिहे सर? कुन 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 हाउसमा?
विष्णु सर र दिपेन्द्र अग्रवालको पुरै झगडा परिरहेको छ।
कुन कुन हाउसमा बिहे सर?
कसको? दिपेन्द्र अग्रवाल कसको?
होइन,
अघि नेपाली परिवारमा
हो।
ए त्यो एकछिन त्यो कति 11:30 बजीतिर कतिखेर चाहिँ विष्णु सर आउनु भएन नि, त्यसपछि लगभग साथीहरू गए। अनि पछाडि चाहिँ
त्यो रुम बन्द भएर अर्को रुम खोलेको रहेछ फेरि, त्यो रुम बन्द भएर फेरि खोलेको रहेछ अर्को।
हो र?
हो, त्यही रुम त्यो एकपल्ट इन्ड हानेर फेरि खोलेको रहेछ क्या। हुन त झगडा भएपछि इन्ड भएर आउनु पनि सक्छ। मैले त 2:30 बजीतिरबाट मात्र देखेको हो। 2:30 बजीतिर कहिरहनु भएको थियो दिपेन्द्रजी, म छोड्दिनँ, छोड्नेवाला छैन भन्नु त भनिरहनु भएको थियो। यसो च्याटमा हेरे फेरि केही पनि देखिनँ। अनि एकछिनपछि म सुत्नु जान्छु, अब भोलि कारोबार गर्दाखेरि झुल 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 झुल्न आउँछ भनेर दिपेन्द्रजीले भन्नुभयो। अनि म पनि अब यहाँ म नि सुतेँ 3 बजेपछि उहाँ गएपछि। तपाईँले के के सुनिया भन्नुभयो न, भन्नु न के के सुन्नुभयो होला?
नागरिकताको विषयमा सवाल भएको थियो कि।
ए, हामी चाहिँ मिस भयौँ त्यसमा चाहिँ। अब
अत युट्युब रेकर्डिङ छ भने यसो पठाउनु साथी हो, यसो झगडा पनि कहिलेकाहीँ सुन्नुपर्छ, यी टाउको टाउको झगडा।
पर्छ।
हिजोको दिनमा त्यो नेप्सेको अगाडि त्यसलाई दाँत भाँच्छु भन्थे हजार।
आम्ने सामने झगडा भएको थियो कि त्यो ए पालै पालो होइन, माथि नै दुईजना बसेर झगडा भएको थियो कि।
वान टु वान भन्नु न त्यसलाई, आम्ने सामने होइन, one to one.
One to one, त्यसलाई आम्ने सामने त हो नि।
अब यिनीहरू कहिले झगडा गर्छन् भनेर कुरेरै बस्नुपर्ने भयो नि
वान टु वान वार्ता भएको थियो भनौँ न, वान टु वान वार्ता भएको थियो।
हिजो 11 बजीसम्म कुरेर बस्दा झगडा गरेनन्, 11 बजेपछि झगडा गरेछन्।
होइन, पछि चाहिँ दिपेन्द्र सर गएपछि चाहिँ विष्णु सर आएर मजाले दिइरहेको थिएँ, म निदा आएछु त्यही सुरुमा, अनि पछि फेरि बिउजेछ क्या।
तपाईँलाई कस्तो आनन्द लाग्यो त यार विष्णु सरले भन्दै गर्दा तपाईँलाई आनन्द लागेको छ, निन्द्रा आएछ?
नेपाल लाइभमा रहेछ। ए राजुजी, नेपाल लाइभमा रहेछ, नेपाल लाइभमा। ल मैले ठ्याक्कै फेला पारेँ अहिले।
बढ्छ र रिलेन्टलेस बढ्छ, निकै नै राम्रो तरिकाले बढ्छ भनेर हरेक टेक्निकल प्यारामिटर्सहरूको मैले चार्ट राखेँ।
तपाईँ एकजनाले भनेको भए चाहिँ
आरबी सर, त्यसलाई त्यो ठ्याक्क लिङ्कमा हालिदिनु न, त्यो च्याटको लिङ्कमा हालिदिनु न।
होइन, मेरो अर्कै मोबाइलमा छ क्या यो, नेपाल लाइभमा हो, युट्युबमा हेर्नु न, नेपाल लाइभ भन्नेमा, नेपाल लाइभ भन्नेमा।
ल छोटो सुनाउनु न त, सुनाउनु।
नेप्से live, NEPSE live, NEPSE live, NEPSE live भन्नेमा।
यहीँ सुन्न पाए हुन्थ्यो सर छोटो।
टेक्निकली भनेको कुराहरू बावजुद त्यसको पनि मार्केटसँग रिलेटेड कुराहरू चाहिँ जुन छन्, जुन अनएथिकल प्र्याक्टिसेसहरू हुन्, जुन रेगुलेटरले लगाएका रेस्ट्रिक्सन्सहरू हुन्, these restrictions are not market friendly भनेर मैले भन्नुको अर्थ चाहिँ।
के हो भन्दाखेरि केही सीमित समयको लागि चाहिँ तपाईँले आर्टिफिसियल बाय चाहिँ क्रिएट गर्नु होला, तर त्यो आर्टिफिसियल बाय सधैँभरि चाहिँ मार्केटको अर्को स्टोरी छैन भने त्यो सर्टेन टाइमको लागि क्रिएट गरेको आर्टिफिसियल बायले अल्टिमेटली चाहिँ कुनै हेल्प गर्दैन है भन्ने कुरा नै।
त्यो त हिजो दिउँसोको हो, दिउँसोको, हिजो दिउँसोको। अलिक फरवर्ड गर्नु त, मैले त्यहाँ दिएको दनक पनि आउँछ त्यसैमा।
मार्केटलाई इन्टरभेन्सन होइन, इन्टरफेयर होइन, मार्केटलाई आफ्नो तरिकाले छोडिदिनुपर्छ होइन।
हिजो दिउँसोको, त्यो हिजो दिउँसोको हो,
मार्केटले क्रिएट गर्छ।
दिउँसोको हो, दिउँसोको हो यो।
हो, त्यो दिउँसो हो क्या।
दिउँसोको, दिउँसोको।
त्यसपछि क्रिप्टोको कुरा आउँछ, क्रिप्टोको कुरा
इन्टरभेन भन्ने भनेको
अलिक फरवर्ड गर्नु त, त्यो मैले पनि
आएपछि नेपाली
है
दनक दिएको छु
सरले
त क्लियर
त्यहाँ,
थर्काउनुहुन्छ, हराउँछ।
सुन्या हो है, दिउँसो सुनिसकेको छ दिउँसो, बेलुकाको चाहिँ थाहा पाइएन,
होइन बेलुका त थाहा पाइयो, रातिको थाहा पाइएन, रातिको।
ए रातिको ठिकै छ, छोडिदिनुहोस्, केही छैन।
तर हाम्रो मार्केट इन्डियन मुभी जस्तो सस्पेन्स हुन थाल्यो, के हो यस्तो?
होइन, मध्यरात युट्युब पनि हुन्थ्यो, रेकर्ड पनि बस्थ्यो। मध्यरातमा युट्युबर पनि सबै निदाए, हामी पनि निदाइयो। यहाँ प्रमाणै खै
अनि खाइ पी गरेर बस्ने हो नि त सर, त्यो बेला आनन्द हुन्छ नि।
राति 2 बजे आएर 3 बजे आएर झगडा गर्ने यस्तो पनि थट नेपालका विज्ञ।
यो त पुरै बुढाबुढी चाहिँ पुरा के भन्छ ठुस्स परेर पालै पालो चाहिँ बोलेर चाहिँ अनि त्यसपछि घर झगडा चाहिँ बाहिर सामने आए जस्तो चाहिँ पुरै एकले अर्कालाई चाहिँ चासो राखेर है। ओहो,
अरू अरू बेला त अग्रवालजी थाकेको छु सुत्न जान्छु भन्थे, हिजो त ढुकेरै बसेछन् फेरि।
यो के कुरामा डिबेट भएको थियो बिएससी? के कुरामा के पोइन्ट ए मेन मेन कुरामा चाहिँ डिबेट भएको थियो?
खोइ म पनि आधा निन्द्रामा थिएँ। त्यो एउटा नागरिकताको विषयमा भएको थियो एउटा चाहिँ। अनि तपाईँ नेपालीलाई मात्रै गाली गर्नुहुन्छ, के तपाईँ नेपाली विदेशी हो, विदेशी हो भन्नुहोस्। ले पनि गर्नुहोस् टाइपको कुरा गर्नुभएको थियो। अनि त्यसपछि खोइ रुम इन भयो कि म निदाएँ, मलाई थाहा।
टोपी लगाएछन्, कुरो बुझियो, हामीले सुन्न पाइएन बिएस सर।
हरेक विषयमा
रुम इन भएछ, रुम इन भएर अनि मैले म बिउँदाखेरि रुम कसले इन हान्यो के गर्यो भनेर कुरा भइरहेको छ त्यहाँ। अनि दिपेशजी नै कराइरहनु भएको थियो।
अलिकति म भन्नु
के के भनिरहनु भएको थियो।
यस सर त 11:30 के अरे 1:30 2 बजीसम्म त थिए।
म गुड नाइट भनेर लेखिसके पछाडि म चाहिँ सुत्या हो कि पुरै झ्याप्प भएपछि अनि म सुत्या हो।
धर्मजीलाई थाहा छ, जिउँदै थिए, धर्मजी जिउँदै थिए, धर्मजीले सबै रेकर्ड गरे माइन्डमा, त्यो अन्त नभए बेला।
सायद धर्म सरलाई पनि थाहा छ।
धर्म सर हामीहरू त थियौँ 1:30 1 बजी जस्तो। कति बजीतिर भएको रहेछ झगडा यस सर?
राजकुमार सर पनि हुनुहुन्थ्यो खोइ त्यो राति 2 बजीतिर हो क्या सायद।
सरले भन्छु सुनौ न, मनोज सर हुनुहुन्थ्यो रे, मनोज सरको कुरा सुनौ न त, हामीलाई त टोपी लगाइहाले बुढाले साँझैमा म सुत्न जान्छु भनेर।
झगडा गर्न दिउँ न, झगडा गर्न दिउँ यार, गर्छन् के त्यत्रो।
ल मनोज सर भन्नु त।
ए छैन हो, म त थिइनँ है।
होइन, अर्को मनोज सर हुनुहुन्छ, मनोज स्क्वायर हुनुहुन्छ नि यहाँ।
झगडा चाहिँ खास त्यस्तो धेरै परे होइन कि
अलिअलि भइहाल्छ यार, भएर नि हामीलाई के त्यस्तो।
एकछिन चाहिँ एकैछिन क्या पोख्नुहोस् न, म बोलाउन एकछिन है। तपाईँको एकछिन चाहिँ हाम्रो दिपेन सरलाई कुन चाहिँले फोन गरेछ, विष्णु सर आउनुभयो भनेर। त्यति राति 2 बजिसकेको थियो जस्तो लाग्छ। अनि विष्णु सर आएर एकछिन दिपेन सर बस्ने बित्तिकै अनि दिपेन सरले अनि ठ्याक्क पोइन्ट समातेर 3-4वटा कुरामा चाहिँ कन्टिन्यू दिइरहनु भयो। अनि त्यसपछि 6-7 जना मोड थिए, कुन चाहिँले रुमै बन्द गरिदियो।
त्यो झगडाको एउटा पोइन्ट चाहिँ के के हो भन्दा एउटा नागरिकताको विषय थियो जस्तो लाग्थ्यो होइन।
एउटा नेपालीहरू सबै अलि हामी पनि उस्तै छौँ भन्ने खालको थियो एउटा कुरा।
नेपालीलाई हेप्ने भन्ने खालको चाहिँ तपाईँ त्यस्तै खालको के थियो?
हो, त्यस्तै थियो एउटा। अनि त्यसपछि अर्को एउटा तपाईँको यो इन्डियनहरू नि हाम्रो यो के अरे डाइरेक्टर हुने खालको थियो कम्पनीको होइन।
ए अँ, नेपाली नागरिक मात्रै पब्लिक कम्पनीमा डाइरेक्टर हुन्छ त, अरू इन्डियन हुँदैन? एसबिआई के केमा चाहिँ छ त इन्डियन लगायतका अरू पब्लिक डाइरेक्टर छ त भन्ने कुरा थियो हो। यो पनि सुनेको छु नि त, अरू चाहिँ थाहा भएन मलाई। अरू चाहिँ निदाएछु क्या, रुम बन्द भएपछि के भएछ निदाएछु क्या, म थाहा भएन।
हो, यति यस्तै कुराहरू थिए। अनि रुम बन्द भयो एक्कासी। धेरै बेर जेस भएन कि दिपेन सरले एकछिन दिँदै हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ अब कसले बन्द गर्यो अब ठ्याक्कै एक्ज्याक्टली त भन्न मिलेन, तर 6-7 जना मोड थिए। अनि विष्णु सर नै हुनुहुन्थ्यो क्या मोडमै। अनि विष्णु सर चाहिँ आउनु भएन। त्यसपछि अर्को फेरि रुम खोल्यो हाम्रो दिपेन सरले, एकछिन गफ गर्नुभयो। अनि त्यसपछि चाहिँ जानुभयो अनि सुत्नुभयो 3 बजीतिर जस्तो लाग्छ।
त त म गरे गरेन दुईजनाले, त्यति कुरो सुन्ने हो, अरू कुरो सुन्नु धेरै कुरो सुन्न मन छैन यिनीहरूको, थाहा छ। त त म गरे गरेनन्, मुख्य कुरो त हो महत्त्व।
भएन।
त फलान थोक म फलान थोक भन्ने गरे गरेनन्।
त ममा गरे नि केही हुने।
दिपेन सरले चाहिँ अलिकति
होइन, त त म गरे गरेनन् सुन्न।
विष्णु सर जस्तै त्यो दिपेन सरले 81 क्लास ल्याए जस्तो थियो। अनि विष्णु सर चाहिँ खासै एकछिन झगडा गर्न आउनु भयो तपाईँ भन्ने खालको कुरा थियो, त्यति मात्र हो। विष्णु सर बोल्दै बोल्नु भएन खासै, त्यही नै हो।
यो कस्तो देखाएको थियो भने ट्याक्क दिपेन्द्र सर चाहिँ ट्याक्क म्याथको टिचर होइन, अनि त्यो ठ्याक्क बिचमा बस्ने फर्स्ट बेन्चर पनि होइन लास्ट बेन्चर पनि होइन, बिचमा बस्ने चाहिँ स्टुडेन्टले चाहिँ होमवर्क गरेर नआएको अवस्थामा चाहिँ थर्काएको थियो नि, हो त्यस्तै खालको भएको थियो कि।
अनि रुम बन्द। एक्ज्याक्टली।
लगभग 11 बजीतिर त हो।
म्याथको त फेरि म्याथको टिचर त फेरि कडा हुन्छ होइन, हो त्यही स्टाइलले थर्का जस्तो थियो कि।
मलाई एकदम हाँस उठिरहेको थियो त्यो एकदम कमेडी खालकै थियो कि एकछिन दिपेन सरको त्यस्तो रूप।
एग्रेसिभ पाराको थियो कि बोली।
निन्द्राबाट उठेर आएर पनि झगडा गर्न तम्सिने भने के को दुश्मनी हो यो दुईजनाको? विगत 3200 देखिको दुश्मनी छ।
होइन, अनि पछि एक्सप्लेन गर्नुभएको थियो दिपेन सरले, पछि एक्सप्लेन गर्नुभएको थियो कि दिपेन सरले, किनभनेदेखि अब दिपेन सरलाई नि खास कुरा गर्न मन लागिरहेको रहेछ, रिस उठिरहेको रहेछ। अनि फोन गरिदियो कुन चाहिँले, अनि त्यसपछि उठ्नु अरे, अनि होस् भनेर सुत्न खोज्नु भयो अरे, निदाउनु भएन अरे होइन 5 मिनट जति, अनि आउनु भयो अरे, त्यही भन्दै हुनुहुन्थ्यो कि।
होइन, म दिपेन्द्रजी पहिला जाने बेला भन्दै थिएँ, मलाई अहिले बस्यालजी आएपछि एउटाले फोन गरिहाल्छ, फोन गरेपछि म आउनु परिहाल्छ, ल अहिले म चाहिँ गएँ है भनेर भनेको थिएँ पहिले। कसले फोन गरिदिनु रहेछ बस्यालजी आएपछि? रमाइलो गर्ने त हो नि, रमाइलो गरौँ भन्ने हिसाबले फोन गरिदियो होला, त्यही हो, रमाइलो हुन पायो।
यो रातिको डिस्कसन भन्दा अहिले डिस्कसन धेरै हुने भयो क्या, त्यसलाई लिमिट गरेर अब अरू के छ आजको अरू अरू टपिकमा कुरो गरौँ। ल आज के हो कतारको नेपाल सरकारले अफिसियल के केमा लगानी गर्न चाहिँ इन्भाइटेसन अथवा के छ अरू मुद्दाहरू त्यो के छ?
प्रकाश सर हुनुहुन्छ, प्रकाश सरलाई बोलाउनुहोस्, उहाँले भन्दै हुनुहुन्छ, हामीलाई थाहा भएन।
होइन, उहाँलाई नै थाहा होला, भन्नु न, भन्नु ल, तपाईँलाई थाहा होला भन्नु न, हामीलाई त केही थाहा छैन यो विषयमा। ल।
नेपालले एक्सपोर्ट गर्छ तर के म्यान पावर, त्यो बाहेक केही हुनेवाला छैन।
है जुङ्गी राजा हो क्या, बिहान समाचार पढिसके कति पढ्ने हो, त्यही पनि कति सुन्नु।
हामीले कुरा गर्दा नि केही
के छ स्यालेरी बढ्छ नेपालीहरूको?
हामीले कुरा गर्दा नि केही छैन क्या, हामीले कुरा गरेर लगानी बढ्ने होइन, लगानी घट्ने हो हो, त्यही हो
बिहान समाचार पढ्नु तर्क सुन्नुहोस्, यहीँ को को झगडा गरे सुन्नुहोस्, यस्तै सुनेर लिनुहोस् हुन्छ। भाग्य त्यही लेखेको झगडा गरेर सुन्नु।
त्यही हो त्यही हो।
यो बियरिसमा दिन कटाउने त्यसरी नै होला जस्तो छ अब।
हो, एउटा मसला पाइयो।
अनि त्यसरी नै हो नि, अग्रवालले के भने, बस्यालले के भने, राति 12 2:30 बजे किन झगडा गरे सुन्ने जस्तै हो क्या।
के बोले, के बोले भाइ, के बोले भाइ बियरिसमा भनेर के बोले? मुख खुला गरेर आउनुहोस् त।
ए लक्ष्मीजी,
होइन होइन, ल पुलिसको साइडवेजमा।
दाजु बेरिसै त होला नि, बेरिस बल्ल बुल सुरु हुँदैछ अनि बेरिसै त हो नि।
सुरु
ए लक्ष्मीजी, तपाईँले झगडा पारिदिनु भएछ, लक्ष्मीजीले झगडा पार्नुभयो राति भन्ने छ नि त।
त्यो सारा कलह नि आरबी सर लक्ष्मीको कारणले भयो के।
जे सुरु हुन लाग्यो त्यो सुरु हुन लागेको कुरा भन्ने हो कि।
त्यो सारा कलह हुने नै लक्ष्मीको कारणले हो, अरू केही कारण छैन आरबी सर।
हो, त्यो चाहिँ है।
होइन घुमन्ते सर, मैले बिहान चार्टमा नै लेखिदिन्छु, यो लक्ष्मी सरले सबैकोमा पाइला नराखेरै हो, अब सबैको पोर्टफोलियोमा राखिदिनु पर्यो लक्ष्मी सर।
हो, यो कलह हुने नै लक्ष्मीको कारण।
अहिले AK47
यस्तो तालले कसरी
लक्ष्मी दाइले आफ्नै
छ अनलाइनमा,
पाइला राख्ने,
पोर्टफोलियो जोगाउन गाह्रो भइसक्यो।
यस्तो तालले कसरी पाइला राख्ने?
AK47।
अरूले 400मा 500मा किन्छन्, साथीहरू डबल भएपछि माथि गएर उफ्री उफ्री किन्ने, अनि कहाँबाट पाइला राख्नु? मेरो खुट्टै जाँदैन। 400।
मैले बनाएको घर पस्यालजीले भत्काइदियो भने जस्तो फिल दिपेन्द्रजीलाई भएको छ कि जस्तो लाग्यो क्या, भित्रभित्र बनाउँदै खोजेको घर चाहिँ भत्काउँदै।
उहाँले चाहिँ बस्याल सरको तर्क चाहिँ यस्ता यी यो छेउछाउमा धेरै भेला जम्मा गरेर अनि के अरे नचाउने भन्ने बस्याल सर, उता भने तेरो एबिसिडी बाहेक तल माथि आउँदै आउँदैन, त्यो XYZ खोइ भन्ने अर्को, यही हो क्या दुइटाको विद्या, आफ्नो विद्यामा आफै जान्ने अनि त्यो अर्कोलाई अन्डरस्ट्यान्ड गर्ने, दुइटाको मेन ढुङ्गाको लडाइँ चाहिँ उहाँको धर्का भनेको अग्रवालको धर्का तिनवटा धर्का हुँदो रहेछन् हिजो बेलुका भन्नुभयो, मैले त पहिलोचोटि सुनि।
क्रिप्टोको कुरामा नि गाली गर्नुभयो।
एउटा सिधै जाने धर्का हुन्छ अरे, एउटा उकालो लाग्ने धर्का हुन्छ अरे, एउटा ओह्रालो लाग्ने धर्का हुन्छ अरे होइन। विष्णुको धर्का त खोइ उकालो हो कि ओह्रालो कसैले मेल पाउँदैन भन्ने कुरो आयो। यस्तै चाहिँ कुरा एकछिन सुनियो हिजो 11 बजीसम्म।
अब दुईटा कारोबार बाँकी छ है, दुईटा कारोबार बाँकी छ, त्यसपछि नयाँ नयाँ चार्ट आउँछ है, नयाँ बुलिस चार्ट आउँदैछ अर्को हप्ता। चार्ट रेडी छ, तर अब अर्को हप्ता दिने भन्ने कुरो मैले योजना बनाएको छु।
मायाले संसार थाम्दैन, चार्टले पनि हुन्छ
नयाँ मसला हालेर हो लक्ष्मीजी चार्ट दिने अहिले।
चार्ट चाहिँ बिहान बिहान नहेर्नु है, ग्यास्ट्रिक हुन्छ है।
बेलुका बेलुका केटाहरूलाई जम्मा गरेर अनि राति 2 बजे 1 बजे बोल्नु चाहिँ नहुने हो के, बोल्नु नि दोहोरै बोल्नु अरूलाई।
उहाँ चाहिँ 12 बजेपछि आउनुहुन्छ क्या।
घुमन्तजी, राति चाहिँ विदेश जसले यथार्थ बुझेका हुन्नन् ती सोझा आएर जालमा पारेर 5-7 जनालाई क्लासमा लिएर 10-15 हजार रुपियाँ चिरिप्प पार्ने दाउ खोलेछन् रे भनेर हिजो गम्भीर आरोप लगाए। हेर्नुहोस्, त्यसको जवाफ दिए कि दिएनन्? मलाई त सुन्न मन थियो, कसैले सुन्नुभयो?
त्यसको जवाफ आएन। त्यो साइडको तेलवाला
ए तेलले चाहिँ बोलाएको थिएँ, तेल पनि रेडी हुन्छन् फेरि।
जुन तेललाई तेल काम छैन।
होइन, त्यो पढाउने भन्दा पनि बस्यालजीले त अहिले अब लगानी नै उहाँ त्यो एउटा हामी विदेशमा धेरै नेपालीहरू छन्, लगाउन सक्ने सम्भावना नि छ है उहाँले त्यो चाहिँ अब।
तपाईँले सही जान्नुभयो।
किनभने फाइदा हुन्छ भनेर भनिसकेपछि अब त्यो विदेशमा हाल्दा लगानी गर्न मिल्छ नि त दुबईमा अब, अनि त्यस कारण लगानी नै जाने सम्भावना छ क्या। हुन त क्लास पनि लेलान्, क्लासबाट पनि फाइदा उनलाई होला, तर लगानी जाँदाखेरि उनलाई कमिसन पनि आउला क्या त्यसमा फेरि। त्यो दोहोरो त्यही सोचेर उनी त्यतातिर फर्केर गएको।
अरू विषयमा एकदम राम्रो डिबेट, अरू विषयमा एकदम राम्रो डिबेट गर्ने हाम्रो विष्णु सर होइन, दिपेन सर आएपछि बोल्दै नबोल्ने जस्तो हुनुहुन्छ कि फेरि अलिकति
त्यही आन्तरिक छ क्या उनीहरूको, त्यही भएर होला सायद, नभए त किन अरू विषयमा त हाम्रो जोइसले हिजो दिउँसो त्यो नागरिकताको विषयमा यसो गफ गरेको थियो, माथि आएर बुढाले आफै हात ठडाएर आएको थियो कि, मैले आफैले ताने हो होइन, आफैले हात ठडाएर आएको थियो कि, नत्र अरू बेला हामीले तान्नु पर्थ्यो।
दिपेन सर नै अलिकति फेरि
होइन, दिपेन्द्रजी फेरि अलिक बढी एग्रेसिभ, बढी हो, बढी ठुलो ठुलो आवाजमा बढी हो हल्ला पनि गर्नुहुन्छ, गर्नु चाहिँ अलिकति अब त्यो सक्दै सक्दैन दिपेन्द्रजीसँग हत्तपत्त चाहिँ मान्छेले।
आर्मी सर त्यो दिपेन सरले ठ्याक्क पोइन्ट समाएर कुरा गर्नुहुन्छ क्या तपाईँको होइन, त्यो कमजोरी पोइन्टतिर ठ्याक ठ्याक समाउनुहुन्छ।
गर्नुहुन्छ, गर्नु त गर्नुहुन्छ।
अनि घाँटी नै च्यापिदिनुहुन्छ, बोल्ने कसरी भने जस्तो हो।
अनि
हो।
अनि बिएस सर, हाम्रो कहाँ बस्यालजीको जिउ र दिपेन्द्रजीको बडी एउटै छ त, बडी नै हेर्नुहोस् न, बडी अनुसारको पनि टोन त गइहाल्छ नि।
ठ्याक्कै
जान्छ।
बढी भन्दा नि दिमागले काम गर्ने हो। अब विष्णु बस्याल त्यही भएर चाहिँ अब अहिले माथि आएर काम छैन, पछि आउन
दिमागले काम गर्ने हो, त्यही भएर दुइटैको दिमाग अलिक धेरै छ क्या, त्यही भएर धेरै चल्छ।
होला होला।
दिमाग धेरै छ नि त बिएस सर दुवैको।
हाम्रो लक्ष्मी सरको पनि बडी चाहिँ छ है, ओरिजिनल फोटो छ उहाँको, बडी चाहिँ देखिन्छ, अरूको त ओरिजिनल फोटो छैन, कसको बडी कति छ भनेर थाहा हुँदैन। हाम्रो लक्ष्मी सरको पनि बडी चाहिँ जे होस् ठिक ठिकै छ।
हाम्रो
लक्ष्मी सर त चिया सेवाउन हो यार।
आफ्नो आफ्नो गुरुको है, यहाँ चाहिँ आफ्नो आफ्नो गुरुहरूको विज्ञापन हुँदैछ कि के हो सरहरू?
हाम्रो माधव सरलाई हिजो माधव सरको बोली अनुसार चाहिँ
नमस्ते है सबैजना।
गुरुलाई सम्झिनु पर्ने बिहान बिहान कस्तो कुरो गर्नुहुन्छ।
यो बढी ठुकुललाई चाहिँ लम्बाइ चौडाइ उचाइ कति कति चाहिन्छ माधवजी?
होइन सर, यसो हेर्दाखेरि छाती अलिकति चौडा भएको देखिन्छ नि, लक्ष्मी सरको चाहिँ छाती अलिकति छ कि जस्तो देखिन्छ। हाम्रो प्रकाश सरको भन्दा पनि लक्ष्मी सरको छाती चाहिँ अलिक ठुलो जस्तो देखिन्छ।
हेर्नुहोस् होइन, हेर्नुहोस् है, म भनिदिन्छु है, खसीको मासु नै महँगो हुन्छ है, अब कुरो बुझ्नुहोस् है, म धेरै बोलिनँ।
लक्ष्मी सरलाई छिराएरै छोड्ने हो त गुफालमा।
त्यो लक्ष्मी दाइले त्यता नलानु है।
होइन, हिजो राजाको उपलक्ष्यमा गुफालाई चाहिँ नेपालको राष्ट्रिय स्टक भनेर घोषणा गर्ने कुरो भइरहेको थियो माधव सर, तपाईँलाई बोलाएनन्?
यो राति फोन गर्ने काम चाहिँ पक्कै हो नि यो सरको।
कति बजेकोमा सर?
हो यो सरलाई बोलाउँ माथि।
धरराज सर आउनुभयो, तान्नु त उहाँलाई सबै थाहा छ।
हो उहाँले हो यो फोन गरेर मान्छेलाई सुत्न नदिएर झगडा लाएर गर्ने हो नि यो सर।
धर्म सर माथि आउनुहोस्। के के भयो माथि?
कति बजे सर? मलाई त थाहै भएन।
अनि
हाम्रो धर्म सर बिउजिनु भइ भएन, मुख धुनु भइ भएन, कहाँ देख्ने बित्तिकै तानिहाल्यो। भर्खर उठ्नु रातभरि सुत्नु भएन।
डढेलो अहिले वनमा डढेलो लगाए जस्तै क्लब हाउसमा डढेलो लगाएकै धर्म सरले होला।
तर अस्ति एउटा त मैले भिडियो क्लिप चाहिँ के अरे अडियो क्लिप चाहिँ सुने होइन, तर त्यो दिन चाहिँ हाम्रो दिपेन्द्र दाजुले चाहिँ कडाइ दिनुभएको रहेछ बस्याल सरलाई चाहिँ। त्यसरी चाहिँ भनेको मलाई अलि चित्त बुझेको थिएन है, र स्यालै भनिदिनु भयो। म केही दिनदेखि स्यालको खोजीमा थिएँ, के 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 भनिरहनु भएको थियो दिन त। त्यसरी चाहिँ भन्नु नहुने है दिपेन्द्र सर, तल सुन्नु भएको छ भने त्यति साह्रो चाहिँ नभन्नु।
हिजो
तर हिजो बेलुकै नवराज दाइले नि भन्नुभएको थियो, खत्रै भन्नुभएको थियो।
हिजो बेलुकै भने दिपेन्द्रजीले स्यालको शिकारमा आएको, स्याल फेला परेन, म सुत्न गएँ भनेर उनले भन्न अघि केही राखेको छैन दिपेन्द्रजीले।
दिपेन्द्र सर त ठिकै हो, हाम्रो नवराज त चाक्लुसी गर्ने हो, चाक्लुसी चाहिनु नबढी चाक्लुसी।
त्यो माथि हाउस चाहिँ एकतन्त्र भएपछि मलाई रिस उठेर माथि गएर बोले हो कि म।
हो, त्यही हो, मैले पनि त्यही तपाईँलाई त्यही, मलाई पनि त्यो अलि नवराजको कुरा अलिक ठिक लागेन क्या। अब कसैले
यो के राणा शासन आएको यो हाउसमा के हो धर्म सर, यो पाराले भएन है, हाउस यसरी चल्दैन, एकतन्त्रीय भयो भन्ने हिसाबले चाहिँ अनि भनिसके पछाडि बल्ल बल्ल नवराज सर चाहिँ टक्क अलि फ्रेममा जस्तो भयो।
अलि हो, अनि त्यही त अब कसैले च्याटमा लेखेको हुन्छ, कसैले बोलेको हुन्छ, कसैलाई बोल्न मिल्दैन, मन लाग्दैन, डिबेट गर्न झगडा गर्न कसैलाई मन लाग्दैन, आफ्नो कुरो च्याटमा लेख्छन् होइन, के फरक पर्यो त? त्यो अर्को
च्याट पनि गर्न नपाइने भन्ने विषयमा मैले भनिदिएको थिएँ।
सर कसले के किता घट्दैन भनेको यसलाई म फालिहाल्छु, यसलाई फालिहाल्छु भनेर जङ्गिन्छ त। ऊ त्यो पनि म्यानिपुलेसन हो नि त, किता घट्दैन भने म्यानिपुलेसन।
अमेरिकन भाइ पनि बोलेको थिए, भाइ तिमीलाई त्यो अमेरिकन भाइलाई पनि।
ल ल, हो नि सर आउनुभएछ है, हो नि सर आउनुभएछ, ल हो नि सर।
अनि बुढाहरू एकैचोटि गएको थिए कि फेरि।
यिनीहरूको दादागिरी हो के, हिजोको त यिनीहरूको दादागिरी हो मान्छेले।
राम्री राम्री।
बिगार्ने आफ्नो त निन्द्रा बिग्रियो बिग्रियो, अर्काको निन्द्रा बिगारेर लाग्ने तपाईँ के हो नि हो सर?
बुढा निन्द्रामै छन् क्या।
झगडा गर्छन् भनेर रातभरि बसेको, झगडै हुन पाएन, कौनाले रुम इन्ड गरिदियो।
मैले म 3
अब आजदेखि रुम खोल्दाखेरि दुईजना पाले चाहिँ राख्नुपर्छ।
त्यही गर्नु पर्यो धर्म।
सिक्युरिटी गार्ड पनि राखेर खोल्नुपर्छ अब।
बाउन्सर राख्नु पर्यो, बाउन्सर।
कति बजीतिर कुरा हो धर्म सर? म पनि 1 1:30 बजी
हिजोको एकदम हेल्दी डिस्कसन थियो है रातिको लगभग।
त्यो गर्नेलाई गर्न पनि दिनुपर्छ है, गर्नेलाई गर्न पनि दिनुपर्छ।
होइन, रुम इन्ड हुनुभन्दा अगाडि चाहिँ दामी थियो है डिस्कसन, युट्युबमा भेटाउनु भयो भने सुन्नु होला है।
नत्र त्यो मान्छेले आफ्नो मनको त्यो होइन कुण्ठा भडास पोख्न पाएन भने
विष्णु सर आए पछाडि चाहिँ एकदम राम्रो कुरा भएको थियो क्या है धर्म सर। म पनि थिएँ, म गुड नाइट भनेर सुतेँ।
बोल्न दिनुपर्छ है।
युट्युबमा भेटेन धर्मजीले भन्नुहोस् त, धर्मजी के के कस्तो कस्तो खालको कुरा भएको थियो तपाईँले भन्नुहोस्। अब युट्युबमा हामीले भेटेनौँ कतै पनि।
अनि धर्म सर हिजो त्यत्रो भएछ, त्यत्रो तपाईँ पनि आउनु भएको रहेछ, मलाई यसो फोन गरेर उठाउनु भयो भए त म उठिहाल्थेँ नि।
सबैलाई फोन गर्न धर्म सरलाई नि गाह्रो हुन्छ नि।
अब म सबैलाई फोन गर्दै बस्छु है राति।
मेसेजबाट आउनु पर्यो क्या धर्म सर, एउटा मेसेज
250जना हुनुहुन्थ्यो होइन, त्यो रुम इन भइसकेपछि अलि त्यति राम्रो भएन। रुम इन हुनुभन्दा अगाडि चाहिँ
सबै तल बसेर चाहिँ सुन्छन् अनि निदाउँछन् क्या धर्म
छ होला त।
मान्छेलाई आधा रातमा भयो नि क्लब हाउसको एन्टरटेनमेन्ट चाहिँ चाहियो है, सुतेर उठेर पनि आउँथे म।
तल बसेर
अलिकति टेन्सन भने पनि दूर भएको छ नि मान्छेलाई, अलिकति रिलिफ भएको छ, टेन्सन रिलिफ भएको छ
झगडा परेको छ भने थाहा पाएपछि शुद्धको मान्छे पनि उठेर आउँथे अरे, के भन्न खोज्यो यो? कति झगडा प्रेमी हो तपाईँ?
उहाँ रातभरि बसेको हिजो, भोलि त मार्केट सेयर हरियो भन्छन् सबजना च्याटमा।
ल भन्नुहोस्, कति तपाईँ कति झगडा प्रेमी हो
धर्म सर तपाईँ रातभरि बस्नुभयो?
धर्मजी 3 बजीसम्म बस्नु होला, 3 3:30 बजीसम्म। म 3 बजे 3:30 बजीतिर जहाँ त ताना ताना सबै ताना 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 भनिरहेको थिएँ धर्मजीले।
अब यस्तो गर्नु पर्यो, अब क्लबको नाम चाहिँ फाइट क्लब राख्नु पर्यो हेर्नुहोस् होइन, अनि त्यसमा जुधाउनु पर्यो मान्छेहरूलाई।
नेप्से फाइट।
धर्मदास सर।
नेप्सेमा बाहिर क्रिएट नभयो भने क्लब हाउसमा त बुम बुम बनाउनु पर्यो नि सर।
अनि हाम्रो कङ्गाल ब्रदर र हाम्रो घुमन्ते सरलाई पनि त्यहाँ राख्नुपर्छ है, माथि नै राख्नुपर्छ।
संस्थापक अध्यक्ष है यिनीहरू चाहिँ।
नत्र भने त कुरा गर्ने एउटा मसलै नहुने भयो।
घुमन्ते सर हुनुभयो भने होइन, घुमन्ते सर हुनुभयो भने त क्वेसन पनि उहाँले त एकदम राम्रो सोध्नुहुन्छ, त गजब सोध्नुहुन्छ।
हो हो, ए डिप्रेसनबाट जान पाउँछन् नि त, यस्तो अलिकति हल्ला भयो भने अलिकति बिर्सिन्छ, टाइम किल गर्न सजिलो हुन्छ नि त।
भर्खरै सुन्नुभयो होइन, अब हाम्रो एकदम बिएसजी हुनुहुन्छ, उहाँलाई चाहिँ सुतेको मान्छेले उठेर आउँथ्यो।
आर्मी सर यति गरेर तपाईँको रुम चलाइदियो होइन। त्यहाँ पनि तल च्याटमा के लेख्छन् थाहा छ? तल च्याटमा के यस्ताका कुरा सुनेर बस्नु परेको छ, यिनीहरूका कुरा सुन्नुभन्दा त म यता गर्छु, यस्ता काम नभएका दिनभरि क्लब हाउस चलाएर बसेछन् भन्ने त्यस्ता खालका च्याट आउँछन् फेरि तल।
फेरि घुमन्ते सर उनीहरूलाई सुन्नुपर्ने नन स्टप हेर्नु
पाइहालिन्छ नि।
त्यही मान्छेले होइन, त्यही मान्छेले दिनभरि 24 घन्टा सुनेर बस्छ तल फेरि होइन।
है, सुनेर बस्नुपर्ने। अरू एउटा क्वेसन गर्न पनि नआउने, न जवाब दिन आउने, खालि गाली गर्न मात्रै आउने।
त्यही त, त्यही
मजाले सञ्चालन क्लब हाउस सञ्चालन गरिदिइसके पछाडि अनि सुन्न चाहिँ मजा तरिकाले तल बसेर।
होइन बिएस सर, तर मलाई कहिले काहीँ के लाग्छ थाहा छ, यी मान्छेले चाहिँ त्यस्ता भन्ने मान्छेले चाहिँ ठुलै पाप गरेको हुनुपर्छ होइन, हाम्रा कुरा सुनेर बसिरहनु पर्यो है, पाप चाहिँ गरेको हो।
त्यही त, त्यही त हो।
धर्म सर तपाईँ कतिखेर निदाउनु भयो भन्नु त, त्यही अनुसार आज प्लान गर्नु पऱ्यो कि नेप्सेमा एक्सन गर्नु पऱ्यो।
खै उठ्न चाहिँ 7:30 बजे उठेको, निदाउन त त्यही 4 4:30 कति बजे होला।
ए भनेपछि त 2 घन्टा जति पुरै,
धर्म सर, आज पनि दुईजनालाई ल्याउनु पर्छ है आज।
2 घन्टा जति पुरै रातो भएर हरियो हुने भयो।
धर्म सर, आज दुईजनालाई ल्याउनु पर्छ।
हजुर हजुर,
आज दुईजनालाई ल्याउनु पर्छ, जुधाउनु पर्छ आज बेलुका।
होइन दुईजना आम्ने सामने भयो भने त राम्रोसँगै गफ जस्तै भइरहेको थियो।
माथि
आइहाल्छन् नि उनीहरू पनि बेलुका टाइम हो, सकसकाल सक्दा लाग्छ, आइहाल्छन् नि।
होइन, तर होइन, तर तपाईँहरूले जेसुकै भन्नुहोस् होइन, त्यो विष्णु सरको कुरा चाहिँ लजिकल हुन्छ है, त्यत्तिकै गाली यस्तो चाहिँ हुँदैन है, उहाँको चाहिँ केही न केही तर्क दिनुहुन्छ उहाँले चाहिँ,
उहाँको लजिकल
हाम्रो
मैले त्यति चाहिँ फरक पाएको छु
हुन्छ त्यो
विष्णु सरले हिजो
है।
माने, तर
दिउँसो चाहिँ एलदरबारमा अपराधी के के भन्नुभयो अरे नि त, के हो कुरो मैले त सुनेको छैन दिउँसोको, त्यही कुरा आइरहेको थियो।
दिउँसोको चाहिँ युट्युबमा छ जस्तो लाग्यो मलाई, अहिले मैले अलिकति सुने जस्तो लागेको थियो। अब त्यो दिउँसोको भन्नुभयो राजु सरले, दिउँसोको होला त्यो सायद युट्युब
हामीले सुन्न त पायौँ। आरबी सर, तपाईँले सुन्ने जति छुट सुनाइदिनु न हामीलाई, के थियो त्यो?
होइन, त्यो मैले नि सुन्न पाइनँ क्या, मैले अलिकति सुन्दै थिएँ, राजुजीले त्यो दिउँसोको हो भनेर भन्नुभयो। त्यो युट्युबमा नेप्से लाइभ भन्नेमा छ युट्युबमा।
दिउँसो चाहिँ त्यो नागरिकता मेरो 3 पुस्तै मेरो गाउँमा छ, गएर सोधे पनि हुन्छ। 1 देखि 12सम्म म मेरो गाउँमै पढेको हो, त्यसपछि म आफ्नो कामले चाहिँ बाहिर बाहिर गएँ भन्ने कुराहरू गर्नुभएको थियो। जुन चाहिँ अरू चाहिँ मामा मामी चाचा चाची चाहिँ इन्डिया खोज्नुपर्ने मान्छेले त्यस्ता कुरा गर्न मिल्ने भन्ने खालको कुरो चाहिँ प्रश्न राख्नु भएको थियो। यही कुरो होला, बिहा गर्नलाई उता इन्डिया जानुपर्ने भन्ने कुरा पनि राख्नु भएको थियो।
ए विष्णु सरको कुरा हो कि कसको कुरा हो यो चाहिँ?
भनेपछि कडा भएको क्या।
हुन चाहिँ दुवैजना यो मार्केटको लागि एकदम लागि पर्ने हो, जुन ठाउँमा पनि भेट हुने, कुटै खाँदासम्म पनि त्यो के अरे आन्दोलन होस् जहाँ होस् फेरि आउने नै हुन् होइन।
विष्णु सरको कुरा हो कि?
मार्केट यो नेप्सेको लागि अब स्वार्थ छ कति छ, यो बजारमा आएपछि स्वार्थ त सबैको छ होइन, मेरो पनि छ, दिपेन्द्रजीको पनि होला, विष्णुजीको पनि होला होइन। कति कमाए अब लगातार निष्क्रिय नभइकन लागिरहेको मान्छे पनि हो, तर कहाँ के कुरो मिलेन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। उहाँ दुईजना अब लामो समयदेखि नै एक्लै अर्कालाई एक्लै अर्कालाई गरिराख्नु भएको छ,
सानो कम्पनी बढ्यो भनेर अनि विष्णु सर पनि यहाँ बोलिदिइहाल्ने, हाइटो बढ्ने बढ्ने साथै यस्तो र उस्तो, त्यही होला इस्यु जस्तो लाग्छ है मलाई। अस्ति नै बढ्ने बेला त्यो
त्यही होला।
सानो स्क्रिप्टहरू बढ्ने बेला टाउको दुखाइ भयो जस्तो थियो विष्णु सरलाई पनि।
होइन, विष्णु सरले पनि अब अलिकति पछिल्लो समय चाहिँ अलिक फ्रस्ट्रेट भएको जस्तो भयो। पछिल्लो समय चाहिँ अब कुनै अलिकति मार्केट चल्नै नखोजेको या नियामकहरूले अलिकति चासो नदिए वास्तै नगरेको कारणले पनि अलिक फ्रस्ट्रेट भएको जस्तो भए। अब हाम्रो दिपेन्द्रजी चाहिँ अलिकति मनी पनि मनी मसल पनि छ नि दिपेन्द्रजीसँग त, मनी मसल पनि भएको हुनाले उहाँ चाहिँ लागि नै परिरहनु भएको छ, लडी नै रहनु भएको छ। सानै कम्पनी सानै स्थिति उठाउँछु भन्ने हिसाब किताबले पनि। अब बस्यालजी चाहिँ त्यो नसक्ने, अलिकति फन्डामेन्टल हिसाब किताबबाट चाहिँ अलिकति सबै अब राज्यको पनि फन्डामेन्टल राम्रो हुनु पर्यो, उद्योग व्यवसाय हुनु पर्यो, नियम निकाले नि राम्रो सुधार गर्नु पर्यो, अनि फन्डामेन्टलबाटै गएको चाहिँ अलिक दिगो हुन्छ भन्ने कुरा विष्णुजीको भयो। अनि त्यो नभएपछि उनी अलिक फ्रस्ट्रेट भयो पछिल्लो समय। यता दिपेन्द्रजी चाहिँ अब जसरी जसरी हुन्छ अब हामीले पैसा कमाउने हो, हामीलाई अरू कुरा मतलब छैन, सानो किन हामी अब सबै कुरा अहिले सोच्ने, अहिले परिस्थितिमा जे अहिले परिस्थिति अनुसार चल्ने पैसा कमाउने भनेर त्यो दिपेन्द्रजी चाहिँ लागिरहनु भएको छ। अब कमाउनु नकमाउनु त पछिको कुरो हो। दिपेन्द्रजी चाहिँ अब युद्ध मैदानमै हुनुहुन्छ भनौँ न अहिले। अब
आरबी सर त्यति मात्रै होइन होला हौ, त्यो उहाँसँग पैसा छैन भन्ने कुरो नि होइन, उहाँको ब्याक च्यानलमा चाहिँ छ जस्तो लाग्छ मलाई, ब्याक सपोर्ट राम्रै छ।
तर ब्याक सपोर्ट चाहिँ छ, ब्याक सपोर्टले काम गरेन नि त
त्यही त, उहाँ मनी मसल नभए मान्छे होइनन्, एउटा कुरो चाहिँ मलाई त्यो लाग्छ। अर्को कुरो भने चाहिँ बढी लभिङ त्यो ब्लक चेनतिर क्रिप्टोतिर बढी लभिङ भयो क्या, मेन कुरो त्यो हो।
होइन, आफैमा होइन नि त, आफैमा चाहिँ त्यति ठुलो होइन। उहाँले यहाँभन्दा उता भविष्य देखे भनौँ न, अब अहिले पछिल्लो समय उता भविष्य देखे भनौँ
हो श्री सर, उहाँको
होइन त्यो यहाँ नेपालमै लिगलाइज गर्नुपर्छ भनेर बढी लभिङ भएको हो कि मेन चाहिँ।
न। अब
अब उनले त्यहाँतिर केही अरू केही लन्च गर्न लाए पनि हुनसक्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
उनले लिगलाइज गरेर हुने होइन यहाँ, अब हाम्रो त्यो राष्ट्र ब्याङ्क हाम्रो सरकार सबैले गर्नु पर्यो।
त्यही त लिगलाइजको लागि लबिङ गरिरहेको हो कि आवाज उठाउने काम भइरहेछ एउटा।
हो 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 हो,
अर्को भने अग्रवालजीको कारणले उनको फ्यान फलोवर घट्दैछन्, यो कुरो पनि हो क्या।
दुवै पक्षको दुवै घट्दैछन्। अब उनले उनको कुराले अग्रवालजी अलिकति झस्किरहेछन् मान्छे सानो कम्पनी।
होइन, डाइरेक्टली चाहिँ त्यो फ्यान फलोवरको केसमा चाहिँ बसेलजीको घट्दैछन् क्या,
अब यही बहिनीले त यही अनुसार चल्नु पर्यो नि।
किन विश्वसनीयता गुम्दै गइरहेछ नि त।
यसो श्री सर, उहाँले
यहाँ बस्नेले चाहिँ
अनि
क्रिप्टोको कुरा गरेर उहाँको अलिकति म नि असहमति छु, नत्र चाहिँ उहाँको पछिल्लो कुरा चाहिँ एकदमै मिलेछ है धर्मराज सर, हामी सुनिरहेको छौँ होइन धर्मराज सर?
बढी चाहिँ अनि ब्लक चेन र क्रिप्टो भनेको छ, त्यही कराएको कराई गर्ने त्यसैमा चाहिँ। अनि यहाँको अर्थतन्त्र चाहिँ सकियो भन्ने, अनि क्रिप्टो र ब्लक चेनलाई चाहिँ लिगलाइज गर्नुपर्छ भन्ने क्या,
मलाई रिस उठ्ने कारण नै त्यही हो कि क्रिप्टो क्रिप्टो
अनि
भाष्य त्यो विरोधाभास।
क्रिप्टो क्रिप्टो
उनले चाहिँ
श्री
क्रिप्टो क्रिप्टो
क्रिप्टो
सरले 2-2.5 वर्ष पछाडि चाहिँ अरबपति हो भन्ने कुरो पनि छ है विष्णु बस्याल, मैले नजिकको मान्छेहरू सुनेको।
भन्ने नेपालको मार्केट नेगेटिभ कुरा मात्रै गर्दै उहाँले पछिल्लो।
के अरे बिएसजी अलि आवाज आएन
हजुर,
ए 2-2.5 वर्ष पछाडि चाहिँ अब जे होस् त्यो उनीहरूको कम्पनी अनुसार उनीहरूको पनि स्टेक होल्डर प्लस कमिसन अनुसार के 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 अनुसार चाहिँ अब विष्णु बस्याल पनि चाहिँ 2-2.5 वर्षपछि अरबपति हो भन्ने कुरो चाहिँ सुनेको के।
हुनसक्छ। उनी एजेन्टैको त्यो युनिटमा त्यो भन्ने चाहिँ
त्यही त, त्यसैको बाटोमा लागिरहँदाखेरि त्यो बाटो कसैले डिस्टर्ब गरिरहेको हो क्या उनलाई, अरू केही होइन।
त्यही हो, त्यही हो। श्री सरलाई चाहिँ ठ्याक्क श्री सरको मैले दिएको।
एजेन्टकै हिसाबले काम गरिरहेको छन्। अहिले हाम्रो जस्तो
उहाँले विष्णु सरले, सर म कुरा राखेँ, विष्णु सरले ग्राहक भनेको त्यो क्रिप्टो करेन्सीमा नेपालीले देख्नुभयो क्या, नेपालीलाई तान्ने कोसिस गर्नुभएको छ, नेप्सेबाट भड्काएर कम्पिटिसन यताबाट लगेर उता लान खोज्नुभएको के इन्डाइरेक्ट रूपमा, यो माने पनि हो
हो
अनि राजकुमार
नमाने पनि हो।
हो हो हो
हो, यो
सर,
हो
देखिएको कुरा हो, यो चाहिँ फ्याक्ट कुरा।
अनि चाइनिजले त उहाँको भाषा बुझ्दैन, हेर्नुहोस् होइन, जापानिजले पनि उहाँको भाषा बुझ्दैन, अरबीले पनि बुझ्दैन, अनि नेपाली नतानेर को तान्नु त ल भन्नु।
हो
त्यही त भने अब क्रिप्टोलाई नेप्सेलाई यहाँको मार्केट नराम्रो छ भनेर नेगेटिभ इम्प्याक्ट पारेर क्रिप्टोतिर उहाँले चाहिँ मोड्न खोज्नु भएको छ कि कति नबुझ्नु भएको या तपाईँहरू?
हो, विशेष गरी विदेशमा बस्ने नेपालीहरूले अलिअलि कमाइरहेका छन् अहिले, कोरिया अथवा पश्चिमा देशहरू, त्यही खाडी देशहरू, त्यस्ता मान्छेहरूको लगानी चाहिँ उहाँले त्यो कम्पनीमा भित्राउनलाई एजेन्टको रूपमा काम गरे जस्तो छ क्या अहिले।
भएको मेन कुरो यही हो, यो दुईटाको द्वन्द्वको कुरो भने चाहिँ त्यति नै हो। तर त्यो त समग्र यो नेप्सेको लागि पनि राम्रो कुरो त होइन।
त्यो होइन, होइन, त्यो होइन, नेप्सेको लागि चाहिँ नेप्से विक हुन्छ नि त्यसो गर्दाखेरि।
उहाँको हेर्नु न, नेप्सेप्रति पोजिटिभ कुरा गर्नै गर्नु न, 2 दिन बढ्यो भने 3 दिनपछि के हुन्छ भन्नुहुन्छ, के पोजिटिभ कुरा कति पनि आउँदैन उहाँलाई त नेगेटिभ देखाउनै छ। तपाईँको नेपाल स्टक एक्सचेन्ज र नेपालको म्याक्रो इकोनोमिक सिचुएसन नेगेटिभ देखाउनै छ उहाँलाई।
लगातार दुईटा हरियो क्यान्डल, तिनवटा हरियो क्यान्डल भयो भने सबभन्दा गाह्रो विष्णु सरलाई हुन्छ कि।
उहाँले अहिले आफ्नो भएको यताउता स्टप लस गरेर बोरिया बिस्तर बोकेर हिँडे जस्तो छ क्या उहाँको। यसो उहाँको बोली चाली, यसो उहाँको लेखसेख यसो हेर्दाखेरि आफ्नो घरगुरु समेटेर हिँडेर उतातिर चाहिँ अब लगानी गर्न थालेको, लगानी अरू गर्ने गराउने गर्न खोजे जस्तो छ क्या उहाँले।
बिएस सर, माधव सरको मेसेज हेर्नुहोस् त।
तपाईँलाई मेसेज छ।
धेरै बोल्दा बोल्दा अलिकति बढी बोल्नुहुन्छ कि तपाईँ? नेपालीहरूलाई कसलाई भन्नुभयो तपाईँले?
पोलिसी मेकर्सहरू छन् नि त, त्यो नभएको कुरा हो र?
पोलिसी त हामी नेपालीहरू पनि त्यस्तै छौँ भनेर भन्नुभयो होइन, पोलिसी मेकर मात्र भन्नुभएको छ।
यही कुरा होला।
बोल्दाखेरि कन्ट्रोल गर्नुहोस् है, चाहिनुभन्दा बढी बोल्नुहुन्छ
झगडै गर्न आउनुभएको हो भने
विलास सर, मेसेज हेर्नुहोस् है, माधव सरले तपाईँलाई प्राइभेटमा लान खोज्नु भएको
झगडा गर्ने होइन।
रातभरि गाली गर्दै बस्न पाउनुहुन्छ, म सुन्दिनँ भन्ने बेला
ए हजुर, रिकर्डिङ निकाल्नु नि, हामी पनि त्यस्तै हौँ भनेर।
साउन्ड कम गरेर
तपाईँको कामै यही हो। सुन्नुहोस् नि, तपाईँको जति ज्ञान छ नि,
मैले यसको साउन्ड कम गरेर तपाईँले जति बोल्न नबोल्दै गर्नुहोस्,
ओ पँधेरे हो, काम छैन पँधेर के
तपाईँको जति ज्ञान छ नि
बोल्दै सुनाउँदै
नभने हराएको
होइन, त्यति बोल्दै
गर्नुहोस्, म सुनिनँ है तपाईँको।
ठाउँमा
बोल्दै नि तपाईँले जवाफै दिन सक्नुहुन्न नि, बोल्नु के हुन्छ, तपाईँ भागिहाल्नुहुन्छ, भाग्नुहोस् नि।
पँधेरामा बसेर कति कुरा काटिरह।
अहिले मैले रेकर्डिङ सुनिरहेको थिएँ विष्णु बस्यालको, भन्छ म नेपाली हो, म डाइरेक्टर भएको थिएँ, मात्र नेपालीले डाइरेक्टर बन्न पाउँछ नेपालमा?
ओ पँधेरे हो।
कुन नियम हो यो? कहाँबाट बेकुफ बनाउनुहुन्छ यसरी बजारलाई? अलिकति बुद्धि राखेर कुरा गर्ने गर्नुहोस् है। बुद्धि नभएको व्यक्तिलाई के भन्नु? मात्र नेपाली डाइरेक्टर बन्न पाउँछ? धर्मजी, स्ट्यान्डर्ड चार्टरमा सबै नेपाली छन्, एसबिआईमा सबै नेपाली छन् डाइरेक्टर। मूर्ख बनाउँछ विष्णु बस्यालले, सोझा साझालाई बेकुफ बनाउँछ बसेर। अनि भन्छ विदेशमा पैसा कमाएको चाहिँ बिटकोइनमा लगाउन सकिन्छ भनेर भन्छ। छ त्यस्तो नियम कतै? मूर्ख बनाउने।
सही कुरा हो, सही।
अनि आएर यहाँ दुई शब्द भयो भने झगडा गरेर कस्तो कुरा गरे। फेरि भन्छ नेपालीहरू सबै अपराधी हुन् रे। बाप रे बाप। अब फेरि आफूलाई नेपाली भन्न थाल्छ, कहिले कहिले आफूलाई विदेशी भन्न थाल्छ। के हो यो? घरि आफै भन्छ बियर मार्केट चलिरहेको छ, यत्रो लामो चल्दैन थियो, मेरो एक्सपेक्टेसन थिएन। घरि भन्छ मलाई अब गिरफ्तार गर्ने भने दुई डन्डा लगाउँछ नि सबै गिरफ्तार निस्किहाल्छ। ठुलो ठुलो गफ गर्ने होइन यहाँ आएर।
यो त पहिलाको होला यो त।
हिजोको चुप लाएर सुन्नु न।
बताउनुहोस् साथीहरूलाई गजब बेकुफ बनाउँछ यार। तपाईँहरू पनि सुन्नुहुन्छ यार, अपराधी रे, तपाईँहरूलाई पनि अपराधी बोलिरहेछ। हमास हो र हामी अङ्गुमा दिदी, हामी सबै हमास हो र अपराधी भन्छन् भन्नुहोस्।
कसले फ्याल्यो?
फाले हो र भने।
रमाइलो भएर त यार।
तर पोइन्टको कुरा छ है, अग्रवालको चाहिँ पोइन्टको कुरा।
कसले के गरे?
तर क्रिप्टो चलाउनेहरूलाई प्रमोट नगर्दा राम्रो है सरहरू। अरू बजारको कुरामा केही भएन।
यो कसले फाल्यो फेरि? यो उहाँले प्ले गरिरहनु भएको थियो, हुर्रायो क्या मान्छेले यार, काम लाग्ने छैन मान्छे।
होइन होइन, हुँदैन होला।
मैले तानेको छु, मैले तानेको छु, तान्न चाहिँ तानेको।
तान्नु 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 त सुन्नु न जिन्दगीमा कति यो अरू अरू हाम्रो झगडा मात्रै सुन्नु, टाउको टाउको झगडा पनि सुन्नुपर्छ जिन्दगीमा, मरेर लानु के छ र?
तपाईँहरूलाई अस्ति नै त्यो रिमुभ हान्नेलाई हेर्नुहोस् होइन, रिमुभ हान्नेको चाहिँ के हुन्छ थाहा छ तपाईँहरूलाई? गौतम सरले र मैले एउटा फर्मुला बनाएका छौँ, हेर्नुहोस् होइन।
ल सुन्नु सुन्नु, केही नै
त्यो तल झर्ने रिमुभ हान्ने मान्छेलाई चाहिँ
खालका हाइपहरूले
झगडा भन्दा काम लाग्ने कुरा
10% माथि बेच्छु भन्दा किनिन्छ।
गर्दाखेरि बजार अल्टिमेटली क्राउडेड हुँदाखेरि त्यसको लागि लगानीकर्ताको विश्वास गुमाउने हो बजार। त्यो एटलिस्ट त्यो रिस्क नभइदियोस् भन्ने चाहिँ मेरो चाहिँ वेल।
सर, सानो यसमा मैले सानो जोडेँ सर। यो केही हप्ता अगाडि सरलाई मैले एक दुईवटा प्रश्न गरेको थिएँ। सरलाई त सायद सम्झना हुँदैन होला, हामीले त सरलाई सोध्नु भएको हुनाले। र मैले त्यति बेला भन्दाखेरि सरलाई चाहिँ मैले त्यो क्यापको विषयमा एउटा क्वेसन गरेको थिएँ र सरले त्यो क्याप प्रब्लमै होइन, हाम्रो बजार अहिले बेरिस हुनुमा भनेर मलाई जवाफ दिनुभएको थियो। सरलाई कतिको सम्झना, त्यसमा तपाईँको विचार परिवर्तन भएको छ सर?
छैन, market capitalization is not a problem होइन। लो क्याप हाई क्याप भन्ने कुराहरू प्रब्लमै होइन।
होइन होइन सर, मैले त्यो 15-20 करोडको क्यापको कुरा गरेको छु।
15-20 करोडको क्यापको कुरा गरेको सर मैले, मार्केट क्याप होइन सर, एनआरबीको क्यापको कुरा गरेँ। एनआरबीको 15-20 करोडको क्याप छ नि
भयो होला है,
सर। मैले एउटा कुरा सर, सानो रिमाइन्डर सर, बजारमा अहिले एउटा जबरजस्त एउटा विचार छ।
गलत कसरी बुझ्नु भयो
त्यो विचार भनेको चाहिँ यो राष्ट्र ब्याङ्कको चाहिँ जुन 15-20 करोडको क्याप छ, यो क्याप नहटेसम्म चाहिँ नेपालमा वास्तवमा यो सेयर बजार चाहिँ माथि जाँदैन, यसमा स्मार्ट मनी चाहिँ आउन पाउँदैन, अनि त्यसले गर्दाखेरि बजार जाँदैन भन्ने कुराहरू जबरजस्त रूपमा छ सर। त्यसमा विचार सरको के छ भनेर सोद्धाखेरि सरले प्रष्ट रूपमा त्यति बेला भन्नुभएको थियो सर।
मलाई उ गर्न खोजेँ। 15-20 करोडको क्याप गलत हो कि सही हो भन्ने कुरामा त मैले धेरै पटक आफ्नो विचार दिइसकेको छु। त्यो क्याप चाहिँ गलत हो कि सही हो भन्ने कन्टेक्समा, त्यो पनि स्पेसिफिकली नेपाली कन्टेक्समा जहाँ चाहिँ तपाईँको डेरिभेटिभ मार्केटको विकास भएको छैन, मार्जिन लेन्डिङ मार्केटको ब्रोकरबाट नै विकास भएको छैन, त्यो केसमा चाहिँ त्यो खालको क्यापहरू लगाउने। फेरि त्यो नेपाल राष्ट्र ब्याङ्कले मार्जिन सेयर हो होइन, त्यो कन्टेक्समा चाहिँ त्यो क्याप चाहिँ जस्टिफाइड छ कि छैन भन्ने राम्रो कहिले पनि भनेको छैन नेपाली मार्केटको कन्टेक्समा है। किन भन्दाखेरि होइन, त्यो कन्टेक्समा चाहिँ त्यो नीति गलत हो भन्ने कुराहरू मैले गरिराखेको छु। तर प्रब्लम क्यापको मात्रै हो त भनेर भन्दाखेरि होइन, प्रब्लम क्यापको मात्रै होइन, प्रब्लम तपाईँको कर्पोरेट अर्निङ्सको। Corporate earnings are in the declining spree होइन, त्यो डिक्लाइनिङ स्प्रीमा भएको कन्डिसनले अब किन किन डिक्लाइन भयो त, त्यसको पछाडि पनि त कुनै कारणहरू होला नि त। के कारणले चाहिँ कर्पोरेट अर्निङ डिक्लाइन भइराखेको छ भनेर भन्दाखेरि overall macro economic pictures is not good, simple कुरा। र के अभियसली अघि हाम्रो धर्म सरले सोध्नु भएको थियो कि यस्तै अवस्थामा होइन त बजार बटम लाग्ने भनेर भन्नुहुन्छ भने यस, यस्तै अवस्थामा बजार बटम लाग्ने, तर त्यसको लागि एडिसनल कन्डिसन के लागू हुन्छ भन्दाखेरि वर्स्ट is over भन्ने कन्डिसन चाहिँ आउनु पर्यो। त्यो सबैभन्दा खराब दिनहरू गुज्रिसकेका हुन् त भन्ने कन्टेक्स्टमा हामीले पोलिसी इनिसिएसन के छन् त त्यसलाई पनि त एनालाइसिस गरेर हेर्नु पर्ला नि त। पोलिसी इनिसिएसन कस्तो छ भन्दाखेरि इकोनोमिक सिनेरियोलाई जुन चाहिँ इकोनोमिक एक्टिभिटिज र जुन खालको चाहिँ जिडिपीको ग्रोथलाई चाहिँ ठिक गर्नुको सट्टा उसलाई झन् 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 बढी चाहिँ ड्यामेज गर्ने खालको सरकारको पोलिसी छ। त्यो ड्यामेज गर्ने पोलिसीले गर्दाखेरि नियर बाई के तपाईँको म्याक्रो इकोनोमिक सिनेरियोहरू ठिक होला त भनेर भन्दाखेरि मैले चाहिँ एटलिस्ट देखिएको छैन। भोलि बिहान सरकार आएर भयङ्कर तरिकाले चाहिँ रिफर्मेटिभ पोलिसिजहरू लिएर आयो भने डेफिनेटली मैले आफ्नो भ्यू चेन्ज गरेँ, तर अहिलेसम्मको पोलिसी इनिसिएसन्सबाट कहीँ पनि कुनै पनि एङ्गलबाट चाहिँ म्याक्रो इकोनोमिक समस्याहरूलाई फिक्स गर्ने न त कुनै पोलिसी बनेको छ, न त कुनै भिजन छ, न त कुनै पोलिटिकल will power छ। त्यो कुराहरू चाहिँ कम्प्लिटली मैले ल्याकिङ देखिरहेको छु। त्यसले गर्दाखेरि म्याक्रो इकोनोमिक कन्डिसन झन् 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 डेटोरिएट हुँदै जानु भनेको अगेन फ्युचरमा के हुने हो त भन्दाखेरि कर्पोरेट अर्निङ्स झन् डेटोरिएट हुने हो, त्यसमा त कुनै शङ्कै छैन नि त्यो कुराहरू।
विष्णु सर हेर्दैन।
अघि सुन्दर सरको क्वेसन
मेरो एउटा प्रश्न थियो, मैले अघि पनि राख्न खोजिराखेको थिएँ विष्णु सरलाई चाहिँ।
राख्नु सुन्दर सर, राख्नु।
विष्णु सरलाई मेरो एउटा प्रश्न छ, जस्तो अहिले इन्भेस्टरको सर्ट टर्म बेनिफिट या सर्ट टर्म रिटर्नको लागि चाहिँ विष्णु सरले धेरै पनि धेरै कुराहरू त्यसमा बेस्ड भएर आफ्नो ओपिनियनहरू दिइराख्नु भएको छ।
इन्डेक्समा लिस्टेड भएको कम्पनीहरूको सर्ट टर्म पर्फर्मेन्सलाई नहेरिकन नेपालको ओभरअल म्याक्रो इकोनोमिक्स कन्डिसनको लङ टर्म पोजिसन के देख्नु भएको छ? लङ टर्म पोजिसन के हो उहाँको? लङ टर्ममा चाहिँ नेपालको इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स कन्डिसनको हिसाबले लङ टर्ममा के देख्नु भएको
ओ धरमबाजी अलिक तर्क लाउनु न हो, सानो आयो अलिक तर्क, त्यो स्पिकर नजिक त मोबाइल।
राम्रै हो? नेपालको कुनै पनि कम्पनीमा गरेका लगानीहरू या नेपालको जति पनि कम्पनीहरू छन्, ब्याङ्किङ होस्, हाइड्रो पावर होस्, त्यसपछि
सानो आयो।
आछ
साउन्ड यति छ त।
म्यानुफ्याक्चरिङ होस्, अन्य जुनसुकै सेक्टर होस्,
यता त आछ जी, तपाईँको त्यहाँ केही समस्या भयो होला, मेरोमा त आइरहेको छ प्रश्न।
भन्ने उहाँको राय हो कि उहाँको एकदम जति पनि कुराहरू छ त्यसमा सुन्दाखेरि चाहिँ एकदमै नेपालको इकोनोमीको म्याक्रो इकोनोमिक
अब हेल्दी डिस्कसन छ है यो।
यो मान्छेको बोली नै सानो हो, यो के सुनेर बस्ने र हो जिन्दगीमा।
हामीलाई हेल्दी चाहिएको छैन क्या, अनहेल्दी चाहिँ के छ सुन्नु पर्यो।
राति 2 बजेतिरको हो, आवाजै सानो थियो
हो नि हो जी,
राख्नु भएको छ।
कि।
हो नि हो जी, हामीलाई हेल्दी चाहिएको छैन, हेल्दी सुनिसकेको छ क्या 3 वर्षदेखि। What is unhealthy discussion, हामीलाई त्यो चाहिएको हो क्या। हेल्दी कसलाई चाहिएको र कसलाई सुन्न मन छ र?
लिङ्क हालिदिउँ, लिङ्क हालिदिउँ भनौँ, त्यतैतिर सुनौँ न, यो के सुन्नु मान्छेहरूलाई लाग्न सक्छ।
अनहेल्दी सुनौँ क्या, अनहेल्दी हेल्दी त सुनिरहेको नि 3 वर्षदेखि।
के भयो के भयो छुटाइएको कुरा हो?
सबैले चाहिँ ग्याम्बलिङको कुरा सिक्ने भने त युट्युब च्यानल युट्युबमा जानुहोस् होइन, त्यहाँ सिकाइरहेको छ त।
एकछिन सुनौ न त, एकछिन सुनौ।
अनि हरेक कुरा सिकाइरहेको छ, टेक्निकल चाहियो कि फन्डामेन्टल चाहियो, हरेक कुरा छ त यहाँ त रमाइलो।
चक्रव्यूहबाट बाहिर निकाल्नु डिस्ट्रक्टिभ पोलिसी चाहिन्छ, डिस्ट्रक्टिभ पोलिसी चाहिन्छ।
यो कहिले हिजो भएको हो कुराकानी?
आँट गरे।
हिजो होइन, आज बिहान 2:30 बजे राति राति सुत्दैनन् विज्ञहरू हिजो आज। हेर्नुहोस् तपाईँ हाम्रो त्यत्रो ख्याल गरिरहेछन्, तपाईँ हाम्रो यति लागेको छ कि राति 2:30 बजे झगडा गर्न थाले हामीलाई।
राति साढे 2 बजे
हेर्नुहोस् राति निद्रा पठाएर
के धर्म सरलाई पनि निन्द्रा नआयो राति 2 बजीसम्म?
अब यो धर्म सर,
धर्म सर त अब उहाँ पहरेदार भएर बस्नुभयो।
धर्म सरको हिजो त सुताइ त्यसो एक घन्टा मात्रै हिजो आज फेरि सुरु भयो के।
त्यो रेकर्डिङ खोइ
के छ र, नन लाइफ बढे होइन, नन लाइफ घटिरह, अध्ययन गर्न केही परे होइन, अब भएको चुप लाएर बस्यो होला।
धर्म सर, त्यो रेकर्डिङ के पठाउनु त कता छ त्यो? हामीले सुनाउनु त के भएको रहेछ कुरा।
हिजो धर्म सर सुत्नु भएन भनेपछि आज मार्केट हरियो बुम बुम।
आज नन लाइफ के हो?
त्यो
धर्म सर यसो पठाउनु त हामी पनि सुन।
रहेको थियो कि।
होइन, आजकल म त्यति एक्टिभ छैन दाइ यता यो क्लब हाउसमा त्यति साह्रो सुन्दैन हौ मैले।
काठमाडौँ आउनु होइन, काठमाडौँ आउनु होइन?
काठमाडौँ आइसक्यो दाइ, आउनु त आइसक्यो काठमाडौँ त, त्यति साह्रो पहिला जस्तो सुन्दैन क्या।
त्यो चाहिँ बजार घटेको तनाव हो, त्यो त्यसै कपाल गइछ।
होइन होइन, तनाव त लेखाएँ दाइ मैले, यो त मैले के भन्छ पार्ट अफ लाइफ भन्छ नि, पार्ट अफ
के
अनि त्यो भएको
लाइफको तरिकाले लिएको कि होइन।
अलिअलि त टिका लगाएपछि अलि धेरै झऱ्यो भन्ने कुरा पनि भन्नुभएको थियो हाम्रो रमिता सरले, के हो कहाँ जानुभयो खै रमिता दाजु खै माथि?
होइन होइन, टिका लगाएको चिज त सन्देश सर अरूमा त कमाइहालिन्छ नि, घाटा नाफा त भइहाल्छ नि, त्योमा त उनै छैन नि।
अलिअलि त्यसले दुइटा कपाल बढी झाऱ्यो भन्ने कुरा छ, हेर्नुहोस् यहाँ रमिता दाजुले भनेको।
होइन, आजै के अरे पोको पारेर यहाँबाट निस्किने हो भने चाहिँ तनावै हो होइन।
अब
यहाँ त अझै बस्नु छ नि त, अझै 3-4 वर्ष, 2-3 वर्ष कति बुलको एन्डसम्म।
कुरा छैन है, खातामा आउँदा नाफा हुनु पर्यो हेर्नुहोस् होइन, यहाँ साथीहरूलाई खातामा आउँदा नाफा हुनुपर्छ होइन, त्यति हो मैले जानेको कुरा, मैले सिकेको कुरा त्यही हो।
सिधै भन्नु न, जुत्ता लाउन बाँकी छ भनेर, जुत्ता मोजा लाउन बाँकी छ भन्नु भने।
यो पछिल्लो 3 वर्षमा आज किने मैले खातामा आउँदा मलाई नाफा हुनै पर्यो हेर्नुहोस्, नत्र त्यो मान्छे डुब्यो भन्ने
मलाई
तर आज चाहिँ साथीहरू
बुझेको छु मैले पछिल्लो
मलाई त आफ्नो घाटा, मेरो आफ्नो घाटा रिकभर भइसके पछाडि वार्षिक
साथी छोड्यो कि क्लब हाउसको भाइरस हो त्यो सचिन सर हेर
सुन्नु
24% आए पनि मेरो टार्गेट अनुसारले पुग्छ हौ मलाई त। त्यो त्यस्तो चाहिएको छैन मलाई।
के 3-4 वर्ष सन्दीपजी, 30-40 वर्ष होला।
तर यहाँ क्लबमा, यो क्लब हाउसमा आएर क्या एउटा कुरो भन्छ है, जस्तो कुनै स्क्रिप्टको नाम लियो अथवा कसैले यो मैले यो किनेँ भन्यो भने भोलिपल्टदेखि त्यसलाई चाहिँ खेदो खन्ने काम गरिन्छ क्या, त्यो चाहिँ बन्द गरौँ है, लास्टै भयो।
होइन, मेरो केसमा त मलाई फरक पर्दैन है। अब त्यो दाईहरू होइन, म त रेस्पेक्ट गर्छु सबैलाई।
होइन, जिस्किया हो,
दाईले जिस्काउनु मलाई त्योमा टाउको दुखेको केही पनि छैन है, मेरो लागि पर्सनली जसले भन्दा पनि है।
छैन, यो कुरा गर्ने एउटा मसला बनाए मात्रै हो, के खेदो गर्ने।
होइन, यो खातामा आउने कुरो भयो, खातामा आउने होइन। अस्ति नै यो कहिले डिसेम्बर जनवरी ताका के त अविनाश भाइ, मैले किने 10 मिनट भइसक्यो बढ्दैन त, एकचोटि 10 मिनटमै चलेर।
अनि के अरे मनोज सर, म अर्को पनि भन्ने जस्तै माने कि ल मलाई के अरे कसैले खेतो खन्यो भन्दैमा मैले पनि उसको खेतो खन्नुपर्छ भन्ने छैन नि त। मैले त आफ्नो गल्ती कहाँ भयो मेरो भन्ने कुरा एनालाइसिस गर्न सक्नु पऱ्यो कि, त्यही ठुलो कुरा हो मेरो लागि चाहिँ पर्सनली।
हो सन्दीपजी,
यहाँ त के छ भने पछाडि एउटाले कसरी खेतो खेतो खन्यो भने अब मैले त्यसको खेतो खन्नलाई के गर्नुपर्छ भन्ने नै सोचाइ छ होइन। त्यो सकेसम्म मेरोमा 10% चाहिँ हुन सक्ला होइन। कहिले एकदम चित्त नबुझेको कुरा चाहिँ यसलाई पनि म घुमाएर दिउँ भन्ने किसिमले, नत्र त 90% कुरा त मेरो त्यो के भन्छ कानको साइडमै निस्किन्छ हो।
तर 3-4 वर्ष मात्रै होइन सन्दीपजी, हामी त
मैले त्यो भने होइन क्या, जस्तो कि माधव सरले अस्ति नै जियुएफएल किन्नुभयो त्यसै कुरा मात्रै भयो, तपाईँले अस्ति नै जियुएफएल किन्नुभयो त्यसै कुरा भयो। त्यो किन छ, आफ्नो सोचाइले किन्ने हो, आफ्नो पैसा हो, कसैको एक रुपियाँ युज गरे हुँदैन, किन टेन्सन लिनु भने क्या। आफ्नो प्ले गर्ने तरिका, प्ले फरक फरक कुरा हो क्या।
आरबी आरबी आरबीले के भन्दै हुनुहुन्थ्यो?
ए, मैले भन्नु खोजेँ 3-4 वर्ष मात्रै होइन, हामी अझ 30-40 वर्ष मार्केटमा बस्ने बाँकी छ, किन चिन्ता गरे भन्नु खोजेँ क्या।
होइन, यस्तो हो, टार्गेट एमाउन्ट भनौँ न, कुनै एउटा भोलिको दिनमा बुल बेयर चल्ला के हुन्छ भन्दै अब बुलको एन्डमा भनौँ न निस्किन सकेर बेरिसको बेलामा त फेरि भनौँ न अहिले नै कतिपय लगानी गर्दा जो राम्रो पहिलादेखि नै गरेर, म त धेरै भएको छैन, 2021देखि हो, जनवरीदेखि होइन, 2020 डिसेम्बर 2021 जनवरीदेखि सुरु गरे हो। अब लक्ष्मी दाई पुरानो हुनुभयो होइन, अब उहाँले 3200को बेलाको कन्डिसनमा पैसा झिक्नुभयो, लगभग 2400तिर 2300तिर हाल्नुभयो होला, अहिले पनि उहाँको चलिरहेको छ। मैले त्यस्तो कन्डिसन कुरा गरेँ कि भोलिको दिनमा मार्केट एउटा लेभलमा पुगिसके पछाडि त फेरि के करेक्सन त आउँछ, फेरि के करेक्सन त आउँछ, त्यो हो, त्यो करेक्सनमा निस्केर फेरि करेक्सन निस्केर फेरि बढ्ने बेला लगाउन सक्यो भने त त्यो चिज अझै बढी गेन हुन्छ नि त।
फर्स्ट टार्गेट फर्स्ट टार्गेट
त्यो भन्न खोजेको कुनै टाइम फ्रेममा,
हो, केही समय केही समय बेस्ट
कुनै टाइम फ्रेममा चाहिँ त्यो पैसा एफडी गर्न सक्ने कन्डिसन पनि आफूले राख्न सक्नुपर्ने हुन्छ भन्न खोजेको हो। एफडी नै होला या सानोतिनो अरू केही नै होला होइन, त्यो आफ्नो आफ्नो तरिका भनौँ न।
हो।
लगानी गर्ने क्षेत्र धेरै छ नि त, अब त्यसमध्येमा एउटा स्टक मार्केट भयो, जग्गा होला, सुन होला, अरू अरू के के छ मलाई पनि थाहा छैन। मैले थाहा पाएको तिनवटा भयो नेपालको कन्टेक्समा होइन, अरू पनि के के होला होइन, व्यापार होला।
हुँदै आउला नि त भोलि पर्सि विकास हुँदै जान्छ देश पनि थाहा हुँदै आउला, बढ्दै जाला नि त लगानी गर्ने क्षेत्रहरू पछि पछि।
त्यही भएर मैले सिम्पल क्यालकुलेसन निकालेको थिएँ, वार्षिक 24% पनि रिटर्न निकाल्न सक्यो भने भनौँ न ठुलो गेन हुँदो रहेछ होइन, ठुलो गेन हुँदो रहेछ।
धेरै राम्रो। 15-20 नै धेरै राम्रो हुन्छ नि, 15-20 नै निकाल्न सक्यो भने पनि धेरै राम्रो, त्यो 20 भन्दा माथि कट्यो धेरै राम्रो हुन्छ नि।
धेरै राम्रो छ। त्यो निकाल्न सक्यो भने ठुलो कुरा हो। यहाँ त पैसा फसेको भएर मात्रै अलिकति ऊ हो होइन, चिन्ता हो। त्यो एक न एक टाइममा त निस्कि नै हाल्छ, त्योभन्दा माथि निस्किन्छ, तर बस्न सक्नु पऱ्यो यहाँ। अब कहिले निस्किन्छ भन्ने कुरा त अब ठ्याक्कै त अब 25 होला, 26 होला, 27मा होला, 2027तिर होला, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर यहाँबाट अब भनौँ न भाग्नु चाहिँ भएन, यसमै रमाउन सक्नु पऱ्यो।
यो बियर र बुलको साइकल नै 4-4 वर्षको कुरा गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो भइरहन्छ क्या। टाइम मार्केट गइसकेपछि अलिकति अल टाइम हाई लाग्दै लाग्दै फेरि तपाईँको अलिकति लो हल्का हल्का लाएर फेरि अल टाइम हाई चुम्ने, त्यसरी नै स्विङहरू गइरह्यो नि, जाने पनि दिन आउला नि है। नेपालको अर्थतन्त्र अलिकति सुधारोन्मुख हुँदा हुँदै राम्रो हुँदा हुँदै त्यो अल टाइम हाईलाई चुम्या चुम्यै गर्न सक्छ होला नि त मार्केटले पनि। यसरी नै अब तपाईँको फेरि बियर पनि 4 वर्ष हुने, फेरि त्यही साइकल नै कन्टिन्यू चलिरहने हुन्छ होला र अब पनि।
त्यसको लागि त मनोज सर, कम्पनीले सबै कम्पनीले, नेप्सेको सबै कम्पनीले मजाले पर्फर्म गर्नु पर्यो। म त पहिले म्याक्सिमम् कम्पनी भनौँ न 60-70% कम्पनीले पर्फर्म गर्नु पर्यो, हाई क्याप लार्ज क्याप कम्पनीले।
सबै कम्पनी सुन्नु सर, सबै कम्पनीले कसरी होला, कुनै कम्पनी त हो 60%देखि 70%को कम्पनीहरू राम्रो ग्रोथ हुन पर्यो होइन, क्वार्टर टु क्वार्टर ग्रोथ
भनौँ न बोनस सेयर त एउटा लेभलसम्म, पहिलाको लेभलसम्ममा चाहिँ अब भनौँ न बोनस सेयर भनिन्थ्यो, अब त्यो हिसाबले।
नै। त्यो मैले भन्न खोजेको क्या सम्झी सर, जस्तै हामी जसरी त्यो एउटा बुलको पिकमा निस्किने, त्यसपछि एउटा पोइन्टमा, त्यसपछि फेरि बियरको लास्ट तल पोइन्टमा छिर्ने भन्ने कुरा गर्दाखेरि हामी 3 वर्ष र 4 वर्ष, 3 वर्ष 4 वर्ष त्यही अनुसार चलिरहेछौँ। त्यही अनुसारको चलाइ मात्रै यो हाम्रोमा नेप्सेमा चाहिँ भइरहने हो त। जस्तो कि अब एउटा टाइममा एकदम हाई लेभलमा गइसकेपछि फेरि अलिकति मात्रै करेक्सन आएर फेरि त्यसपछि फेरि अनि टप लगाइदिने होइन, टप लाग्दै लाग्दै नयाँ नयाँ पुल ब्याकहरू दिँदै दिँदै माथि माथि गइरह्यो भने मार्केट त्यो पनि त अब नेपालको अर्थतन्त्र अलिकति सबल भयो, जिडिपीहरूदेखि लिएर सबै कुरामा राम्रो हुँदै गयो भने त त्यो समय पनि आउला नि। तपाईँले भने जस्तो फेरि 4 वर्षमा निस्किने, 4 वर्षपछि फेरि छिर्ने, त्यस्तै त्यस्तै चलिरह्यो भने त अनि यसलाई राम्रो मार्केट चाहिँ मानिँदैन कि भन्ने कुरा हो मेरो हिसाबमा चाहिँ।
पहिला कन्टेक्स्ट र अब पछि अब आउने कन्टेक्स्ट फरक पनि हुनसक्छ। पहिलाको लगानीकर्ताको फ्लो, अहिलेको लगानीकर्ताको फ्लो होइन, पहिलाको लगानीकर्ताको नलेज, अहिलेको लगानीकर्ताको नलेज होइन। मान्छेले हरेक दिन आफूलाई अपडेट त गरेर हुन्छ नि त होइन। नलेज वाइज होला या कम्पनीको के अरे फाइनेन्सियलहरू पढिने होला, अरू के के होला होइन, त्यो सबै कुराहरू छ। अब त्यो पहिला भनौँ न, पहिलाको जस्तै अब बुल बियर अब योपालि पनि त्यही देखियो, त्यही नै देखियो होइन। अब बुल सानो टाइम फ्रेमलाई भयो, बियरिसको 3 वर्ष लगभग हुन लागिसक्यो कि 3 वर्ष भइसक्यो बेरिस सुरु भएको, 3200 झर्न थाल्यो, 3 वर्ष हुन थाल्यो क्या होइन। अब
भयो नि, 3 वर्ष भयो।
3 वर्ष भयो होइन। अब भोलिको दिनमा कम्पनीले, सबै कम्पनीले राम्रो पर्फर्म गर्दै गयो। अब बोनस सेयर त म पहिला पहिला त अब हुन्छ नि, बोनस सेयर आयो भने त त्यो हो कि अब 1000मा आएको चिज अब 700 800 रेट चल्यो भने त्यो बेच्नु पर्छ। कम्पनीको ग्रोथ भएन, किता मात्रै खाने मान्छे मात्रै बढ्यो भने त्यहाँ केही उपलब्धि देखिएन होइन। बरु क्यास बोनस दिएको कन्डिसनमा या दिँदै नदिएको कन्डिसनमा कम्पनीले बरु राम्रो ग्रोथ गर्यो भने त्यहाँ प्राइस बढ्ने देखियो। अब इक्जाम्पल युनिलिभर छ होइन, युनिलिभर राम्रो ग्रोथ गरिरहेको छ, क्यास बोनस दिन्छ। अहिले किन्ने मान्छेले क्यास बोनस खाँदाखेरि कतिको ऊ हुन आउँछ त, कमै छ नि त। त्यही पनि कम्पनीको प्राइस त माथि नै बसिरहेको छ, किता पनि कम छ। त्यो टाइपले कम्पनीले ग्रो गर्न सक्यो भने त अभियसली भोलिको दिनमा इन्डियाको मार्केट जस्तै भनौँ न, माथिको माथि माथिको माथि नै बस्न सक्ने कन्डिसन पनि आउला। 200-400 पोइन्टको करेक्सन आएर माथि नै माथि बस्न सक्ने कन्डिसन पनि आउला नआउला भन्न सकिन्न। अब त्यो कम्पनीको पर्फर्मेन्स पनि चाहियो त्यही अनुसारको। यहाँ त सबै क्यापिटल गेन क्यापिटल गेन मात्रै भयो होइन। अब आज लोमा किन्ने, उचाल्ने, माथि बेच्ने, अनि माथि बेचेर कसैले अब प्लेयरले छोडिदियो भने बिस्तारै तल आउने, त्यो भइरहेको हुनसक्ला होइन। कम्पनीले हुन्छ नि दिने भन्नु भने चाहिँ त माथि किनेको मान्छेलाई पनि ठिक छ, माथि फसिहाल्यो, कम्पनीले त दिन्छ नि त मलाई कमाएर भन्ने कन्डिसन पनि त आउन सक्ला नि कुनै दिन।
मैले भनेको त्यही त हो, तपाईँको ग्रोथ अनुसारको हुनु पऱ्यो क्या। कम्पनीले ग्रोथ गर्दै गएपछि त अटोमेटिक तपाईँको त्यसले